प्रायोरिटी पनि त राख्नु पर्यो नि, सबैलाई हाई प्रायोरिटीमा राखेर मात्रै हुन्छ, किनभने 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स आउने च्याप्टरहरू पनि त हुन्छन् हैन। अब साइन्टिफिक स्टडीबाट 3 मार्क्स, लिभिङ बिङ्सबाट 3 मार्क्स, प्रेसरबाट 3 मार्क्स, युनिभर्सबाट 3 मार्क्स, केमिकल रिएक्सनबाट 3 मार्क्स, ग्यासेसबाट 3 मार्क्स, हाइड्रोकार्बनबाट 3 मार्क्स र केमिकल युज इन डेली लाइफबाट 3 मार्क्स। यानि कि मिडियम प्रायोरिटी 3 मार्क्सबाटै क्वेसन हेर्नुभयो भने 8वटा च्याप्टरबाट कति आइरहेछ त 24 मार्क्स आइरहेछ। र यो पनि क्वाइट इजी छ। सम ग्यासेसमा दुईटा ग्यास छ, एउटा एमोनिया हैन NH3 भनौँ हामी, अर्को के छ कार्बन डाइअक्साइड CO2 भनौँ। यो दुईटाबाट एउटा क्वेसन त सोधेकै हुन्छ लङ क्वेसनमा हो, यहाँबाट के हुन्छ त लङ क्वेसन त सोधेकै हुन्छ। अर्को हेरिडिटीवाला च्याप्टर छ, त्यहाँबाट लङ क्वेसन त सोधेकै हुन्छ स्योर हैन। त्यसपछि अर्को लोएस्ट प्रायोरिटीमा हामी हनीबी राख्न सक्छौँ हैन, सबैको प्यारो भन्छ नि हनीबी हैन। नेचर एन्ड इन्भाइरोमेन्टबाट 2 मार्क्स, मेटल्सबाट कति मार्क्स रे 2 मार्क्स, यो गरेर 6 मार्क्स र टोटल तिमीहरूको कति हुन्छ त 75 मार्क्स। यसरी चाहिँ के हुन्छ डिस्ट्रिब्युट हुन्छ र यसरी तिमीहरू के गर्न सक्छौ त प्रायोरिटाइज गर्न सक्छौ आफ्नो पढ्ने तरिकालाई, आफ्नो पढ्ने च्याप्टरहरूलाई के गर्न सक्छौ, कुन च्याप्टरलाई बढी फोकस गर्नु छ त्यो मार्किङ स्किम थाहा नभएसम्म के हुँदैन त हामीलाई क्लियर हुँदैन।